डान्सिङ विथ the stars नेपालको मञ्चमा फाइनलसम्मको यात्रा तय गर्न सफल भएको छ टिम सुभिजु।
आधा वर्ष नै डान्सिङ विथ the स्टार्सलाई सबैजनाले डेडिकेट गरेको हो नि त। दिनरातको मेहनत, त्यसमाथि पनि अझै रिस्की स्टन्टहरू गर्नेमा हामीलाई सम्झिन्छन् सबैजनाले। सो भनेपछि यो एक्सपेक्टेड पनि थियो र अनएक्सपेक्टेड पनि थियो, दुवै थियो।
पावरफुल पर्फर्मेन्स दिने यो टिममा सुमी मोक्तान र भिजु पार्की रहेका छन्। फाइनल पुगेपछि खुसी हुँदै सुमी मिडियामा यसरी प्रस्तुत भइन्।
म खुसी छु अफकोर्स, किन नहुनु खुसी। यत्रो लामो दुःख गरेर आइसकेपछि टप 3 आउने हामी धेरैको सपना थियो, त्यहाँभरिमा हामी 3 जनाको पुरा भएको छ, खुसी छु त्यो कारण। तर फेरि काहीँ न काहीँ के पनि हुन्छ भने तपाईँले अघि भने जस्तै अपेक्षा अलिकति बढी हुन्छ होइन, अडियन्सहरूले अझै बढी माया गरिदिनुहुन्थ्यो भन्ने जस्तो त्यो फिलिङ चाहिँ हुन्छ।
त्यसो त सुमीले दर्शकको मनोरञ्जनको खातिर यति धेरै चुनौती मोलेर फरक फरक अवतारमा प्रस्तुत हुनु आफैमा सहज काम थिएन।
मैले धेरै कुराको आभास मलाई भएको छ यो जर्नीबाट के, जस्तो मैले भने नि यो ग्रोथ, यो जुन यो जर्नीमा, यो यात्रामा बढ्दै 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 जाँदाखेरि चाहिँ कस्तो कस्तो कुराको अनुभूति भयो भने मलाई चाहिँ आँट्नुपर्छ जिन्दगीमा, किनभने नआँट्यो भने त सधैँ एउटै कुरा गरे जस्तो भयो नि त। अनि त्यो जब त्यो एरियल गर्दाखेरि यो म सुरुमा त म एकदम डराएको थिएँ, मैले यो गर्न सक्दिनँ होला यस्तो उस्तो भन्ने सोच्थेँ मैले, तर होइन गर्नुपर्छ भनेर मलाई इन्करेज गर्ने मेरो कोरियोग्राफरदेखि लिएर असिस्टेन्ट भाइहरू थियो, अनि मेरो फ्यामिलीबाट पनि अब तिमी यहाँसम्म आइसक्यौ गर न त, you should do this. अनि काहीँ न काहीँ भित्रबाट पनि एउटा आवाज हुन्छ नि, होइन गर्नुपर्छ, केही न केही त गर्नु पऱ्यो नि त जिन्दगीमा। यस्तो होस् कि टाइटलभन्दा पनि मलाई सधैँभरि मान्छेले ए उसले चाहिँ यस्तो गर्यो है भन्ने एउटा मैले मेमोरी छोड्न सकेँ, मान्छेहरूको त्यो छाप मैले मेरो अडियन्सहरू बिच मैले छोड्न सकेँ भने त्यो नै मेरो सफल भएको भन्ने मैले बुझ्नुपर्छ कि।
ग्रान्ड फिनालेको तयारी कस्तो भइरहेको छ त?
हामीलाई यस्तो छ, अब जस्तो योभन्दा अगाडिसम्म चाहिँ अब हाम्रो के थियो, अब यो हप्ता भनेको त हाम्रो भोट अपिल गर्ने हप्ता हो र यसमा त प्रेजेन्टेसन डान्सहरू हुन्छ धेरै, अरू त्यो जोखिमपूर्ण भन्दा पनि। जस्तो अब अहिलेको लागि मैले अब म झुन्डेरै आएँ भने पनि त्यति जोखिमपूर्ण देखिन्न, किनभने गरिसकेको छु। आगो बाले पनि अब जोखिमपूर्ण देख्दैन, अब गरिसकेको छु, अब के गर्ने त? सो जस्तो बरु मैले त्यसको सट्टा मैले एउटा एकदमै हिपहपमा पावरफुल एक्ट दियो भने त्यो इन्ट्रेस्टिङ लाग्ने भयो क्या उहाँहरूलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रेजेन्टेसनवाला डान्स अब चाहिँ अलिकति हल्का भएर अलि रमाइलो तरिकाले नाच्ने इच्छा छ मलाई।
आफ्नो टिमले जित हासिल गर्नेमा कतिको आशावादी छिन् त सुमी?
मलाई रेनेशा म्यामको एउटा कमेन्ट एकदम राम्रो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँहरू फिनाले पुग्नु भएन भने म भगवान्मा बिलिभ गर्दिनँ भन्नुभएको थियो कि। त्यो मेरो लागि one of the best comment थियो हाम्रो लागि भनौँ न। र गौरी म्यामले पनि, दिलीप सरले पनि जहिले पनि डे वानदेखि हामीलाई हाम्रो मेहनतलाई बुझिदिनु भएको थियो कि। सो त्यो कारणले मलाई त्यसमा चाहिँ म एकदमै के भन्नु अब जितेको जस्तै फिल भयो। र यो सँगसँगै कस्तो हुन्छ भने मान्छेलाई होप हुनु पनि जरुरी छ होइन, किनभने होपै जिन्दगीमा छैन भने त तपाईँ एक कदम पनि त चल्न सक्नुहुन्न नि।
उता फाइनल पुग्ने प्रियम जोडीलाई भने कतिपय अडियन्सबाट गालीको वर्षा भइरहेको छ। यस विषयमा सुमी के भन्छन् त?
यसको बारेमा चाहिँ मैले के भन्छु भन्दा I think जो जतिले गाली गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब म यसलाई मैले ठ्याक्कै कसरी भन्ने यसको एन्सर मलाई त थाहा छैन, तैपनि मेरो विचारअनुसार सबैको आफ्नो ओपिनियन हुन्छ कि। जस्तो बुद्धजीको आफ्नो फ्यान फलोइङ छ, उहाँलाई माया गर्ने उहाँको आफ्नो अडियन्स छ, हामीलाई माया गर्ने हाम्रो अडियन्स छ, र मलाई लाग्छ प्रियानाको पनि काहीँ न काहीँ उसको एउटा अडियन्स छ। सो त्यो कारणले गर्दा बुद्धजीको अडियन्सले मलाई गाली गर्ने अथवा मेरो अडियन्सले बुद्धजीलाई गाली गर्ने अथवा प्रियमलाई गाली गर्ने त्यो राम्रो कुरा चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन।
प्रस्तुत छ डान्सिङ स्टार्सको मञ्चमा पावरफुल प्रस्तुतिले आगो बाल्ने एक्सन लेडी सुमीसँग गरिएको यो विशेष कुराकानी।
आफ्नो बेस्ट चाहिँ दिने हो र मलाई लाग्छ मैले मेरो बेस्ट दिँदाखेरि, हाम्रो जोडीले बेस्ट दिँदाखेरि हामीलाई मन पराउने मान्छेले त गर्नु नै हुन्छ हामीलाई सपोर्ट, तर हामीलाई हिजोको दिनमा खासै मन नपराउने मान्छेले पनि अब मन पराइदिनु हुन्छ होला भन्ने चाहिँ मेरो अपेक्षा हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि।
दर्शक महानुभावहरू, डान्सिङ the stars नेपालले टप 3 फाइनलिस्ट पाइसकेको छ र गएको एपिसोडमा एक जोडीले त्यो मञ्चबाट बिदा लिनु पर्यो। यो सोको फर्म्याट नै हो र आज भने टप 3मा पुग्ने जोडीमध्येको एक जोडी, त्यसमा पनि यस्तो पावरफुल प्याक उहाँले प्रस्तुति दिनुहुन्छ, त्यसको प्रभाव देश तथा विदेशमा परिरहेको छ। त्यसकै भोटका आधारमा पनि उहाँलाई यहाँसम्मको यात्रामा धेरै दर्शकले खुल्ला हृदयले सपोर्ट गरिरहेका छन् र थाहा पाइसक्नु भएको छ पावरफुल यो एनर्जेटिक प्रस्तुति दिने को भन्दाखेरि सुभिजु जोडी। सुभिजु जोडीबाट आज मसँग हुनुहुन्छ सुमी मोक्तान। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
सुमीजी, अब टप 3सम्मको यात्रा यो सोचे जस्तै यात्रा अथवा सोचभन्दा बेगरको यात्रा?
अब यसलाई कसरी लिने भन्ने कुरा हो। अब सबैजनाले मिहिनेत गरेको भनेको एउटा अलि अलि टाढासम्म जाउँ भन्ने नै हो गोल। त्यो कारणले त 6-7 महिना, लगभग एक वर्ष, आधा वर्ष नै डान्सिङ विथ the स्टार्सलाई सबैजनाले डेडिकेट गरेको हो नि त। दिनरातको मिहिनेत, त्यसमाथि पनि अझै रिस्की स्टन्टहरू गर्नेमा हामीलाई सम्झिन्छन् सबैजनाले। सो भनेपछि यो एक्सपेक्टेड पनि थियो र अनएक्सपेक्टेड पनि थियो, दुवै थियो।
हप्तै पछि एउटा जोडी जाँदा दुःख लाग्छ। हिजोको बसाइमा फुलन्देको आमा र प्रमोद भण्डारीको आमोद टिमलाई हामीले गुमाउनु पर्यो। दुःख त अवश्य लाग्छ र हिजोको त्यो एउटा बिदाई गरेको क्षण सम्झिनु न, कस्तो भएको थियो त्यो पल यहाँलाई? किनकि फुलन्देको आमा जो आफैमा राम्रो नृत्य गर्ने, प्रस्तुत गर्ने एउटा कलाकारको रूपमा उहाँले परिचय बनाउनु भयो, भलै उहाँ कमेडी जनराको भए पनि, त्यो बखतको अलिकति क्षण सम्झिनु न।
अब यो समय भनेर चाहिँ कस्तो हुन्छ भने एभ्री एलिमिनेट हुने विकमा जो गए पनि मन दुख्छ क्या, किनभने तपाईँ यत्रो यत्रो लामो टाइमसम्म तपाईँ सँगै काम गर्नुहुन्छ, सँगै खाना खाने हुन्छ, उठ्ने बस्ने हुन्छ। त्यो भइसकेपछि एक किसिमको बन्डिङ हुन्छ क्या मान्छेहरूसँग। कम्पिटिसन त छँदैछ त्यो कुरा एक ठाउँमा, तर त्यो सँगसँगै फ्रेन्डसिप पनि छ, काहीँ न काहीँ आत्मीयता पनि छ। अनि त्यो कारणले गर्दा जाने बेलामा यो फर्मेटै यस्तो छ कि एक न एकजना जानै पर्ने हुन्छ र अन्तिममा पनि विजेताको नाम आउँदा पनि एकजनाकै आउने हो। हुन त जितेको सबैले नै हो इन अ वे होइन। यत्रो हामीले नेपाली अडियन्सहरूको अगाडि हामीले यत्रो प्रस्तुत गर्नु, यत्रो लामो समयसम्म गर्न पाउनु नै एक किसिमको जित हो। तैपनि अब जाने बेलामा नराम्रो लाग्छ र हिजोको दिनमा पनि नराम्रो लागेको थियो हामी सबैजनालाई। तर हामीलाई के पनि थियो भने अब टप 3 आइसक्यो, यो लगभग यो अब एन्डिङतिर आइरहेछ नि त यो सबै कुराहरू। सो त्यो कारणले एउटा थाहा थियो मनमा काहीँ न काहीँ कोही न कोही जान्छ। सो नराम्रो लागे पनि सोको फर्मेट हो भनेर अगाडि बढ्यौँ।
आफै त्यहाँ जान सकिन्छ भन्ने पनि त्यो डर थियो, किन भन्दा त्यसको त कुनै ग्यारेन्टी थिएन होइन, र त्यो जाने नाममा आफ्नै नाम आउने हो कि भन्ने चाहिँ कतिको डर थियो?
थिएन। डर त एभ्री विकै हुन्छ। मैले अघि भने जस्तै एलिमिनेट हुने बेलामा जसको पनि नाम आउन सक्छ क्या, तपाईँलाई कुन बेलामा के हुन्छ भन्ने नै थाहा हुँदैन। त्यो कारणले पनि नर्भस थियो। अनि हिजो हाम्रो नाम आउँदाखेरि हामी एकदमै फर्स्टमा चाहिँ सकमा भयो होइन, अनि सेकेन्डमा खुसी पनि लाग्यो, ठिकै हो, मिहिनेत पनि गरेको छ हामीले भन्ने एक किसिमको फिल पनि भएको थियो। सो त्यही नै हो।
र तपाईँले त्यो हिजोको सो युट्युबमा हेर्नुभएको छ भने त्यहाँ सेफ रहने प्रियम जोडीलाई फेरि गालीको वर्षा पनि छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? किन भन्दा अब यो टफ कम्पिटिसन हो, तिनजना बिचको प्रतिस्पर्धा त हामीले ग्रान्ड फिनालेमा हेर्नु नै छ, त्यसमा जजको केही सिप लाग्दैन, हिजै थाहा पाइहाल्यो, अब भोटको मात्रै कुरा रहेको छ। तर उहाँहरू सेफ हुँदै गर्दाखेरि गालीको भागीदार पनि सँगसँगै भइरहनु भएको छ।
यसको बारेमा चाहिँ मैले के भन्छु भन्दा I think जो जतिले गाली गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब म यसलाई मैले ठ्याक्कै कसरी भन्ने यसको एन्सर मलाई त थाहा छैन, तैपनि मेरो विचारअनुसार सबैको आफ्नो ओपिनियन हुन्छ कि। जस्तो बुद्धजीको आफ्नो फ्यान फलोइङ छ, उहाँलाई माया गर्ने उहाँको आफ्नो अडियन्स छ, हामीलाई माया गर्ने हाम्रो अडियन्स छ, र मलाई लाग्छ प्रियानाको पनि काहीँ न काहीँ उसको एउटा अडियन्स छ। सो त्यो कारणले गर्दा बुद्धजीको अडियन्सले मलाई गाली गर्ने अथवा मेरो अडियन्सले बुद्धजीलाई गाली गर्ने अथवा प्रियमलाई गाली गर्ने त्यो राम्रो कुरा चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन। म त के आग्रह गर्न चाहन्छु भने सुभिजु भनेर हामीलाई माया गरिदिने मान्छेहरूलाई पनि अरूलाई गाली नगरौँ। हामीलाई माया गर्न पाइयो तर अरूलाई गाली गर्न पर्दैन कि। सो त्यो कारणले गर्दा प्रियमको अब गालीको बर्सात भने त उहाँहरूको आफ्नो आक्रोश एउटा फिलिङ पनि हुनसक्छ, त्यसलाई मैले यो गर त्यो गर भन्दा पनि उहाँहरूले आफै बुझ्ने कुराहरू हो। र काहीँ न काहीँ सबैजनाले मिहिनेत गरेर आएको हो यो ठाउँ, यो स्थान को लागि जजेसहरूको भोटदेखि लिएर अडियन्सहरूको मूल्याङ्कन सबै कुराको मिक्सचर हो। सो यसमा यही नै हो त्यही नै हो भनेर टिप्पणी गर्न सकिनँ मैले चाहिँ।
तर फिनालेका लागि डिजर्भिङ जोडी हो कि होइन यहाँको नजरमा?
डिजर्भिङै हो नि, किन डिजर्भिङ होइन भन्दाखेरि यत्रो 12 जनाबाट सबै एक एक पछि अर्को निस्किँदै गइसकेपछि त्यो क्रम अगाडि बढ्दै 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 लास्टमा बाँकी भएको भनेको त काहीँ न काहीँ डिजर्भै भएरै त आएको होला त। डिजर्भ नहुने भइदिए भए त यति लामो यो जर्नी पनि त पार गर्नुहुन्थेन होला। सो त्यो कारणले म कोही पनि हुँदिनँ कि यो यसले डिजर्भ गर्छ उसले डिजर्भ गर्छ भनेर भन्ने। मैले गर्न सक्ने भने आफ्नो बेस्ट गर्ने हो, आफ्नो प्रस्तुति कसरी राम्रो गर्ने हो, अडियन्सहरूको मनसम्म कसरी पुग्ने हो भन्ने मात्रै मैले सोच्न पाउँछु कि उसको यो होस् त्यो होस्, यो भएन त्यो भएन भन्ने काम चाहिँ मेरो होइन, यो चाहिँ अडियन्सहरूले नै हेरिदिनुहुन्छ।
आज 12 जोडीमध्ये 3 जोडी फाइनलमा आइरहँदाखेरि तपाईँ यो फाइनलमा चाहिँ कुन जोडी देख्न चाहनुहुन्थ्यो ताकि आज जो आउट भएर गए यो जोडी चाहिँ फाइनल्समा आउनै पर्थ्यो भन्ने कोही छ तपाईँलाई लागेको?
यो प्रश्न त अघिकै प्रश्न फेरि घुमाएर सोधा जस्तो भइहाल्यो नि त। यो होइन, मैले त्यही त भने म त्यो मूल्याङ्कन गर्न लायकै छुइनँ कि यो आए हुन्थ्यो त्यो आए हुन्थ्यो, यो हुनुपर्ने त्यो हुनुपर्ने मैले भन्ने कुरा नै होइन। किनभने
आफ्नो एउटा मनमा लागेको यो जोडी चाहिँ बहुत राम्रो यार, यो चाहिँ आउनै पर्थ्यो, यतिको ट्यालेन्ट चाहिँ भोटका कारण आउन सकेन भन्ने एउटा मूल्याङ्कन त हुन्छ नि, तपाईँ पनि एउटा अडियन्स भएर हेर्नु भएको छ।
त्यो त छँदैछ, तर त्यो त तपाईँले 12 जना जोडीमा हेर्नुहुन्छ भने योभन्दा अगाडिको कतिहरू थिए डिजर्भिङहरू, अब त्यसरी त भन्न मिलेन नि त। जस्तो मैले अरूको नाम लिने बित्तिकै कस्तो हुन्छ भने भइरहेको मान्छेहरूलाई नराम्रो लाग्न सक्छ होइन, र यो अनफेयर हुन्छ क्या मैले भन्दा, किनभने सबैजनाले यत्रो लामो दौरान मेहनत गरेको हो नि त। अब मेरो मेहनत चाहिँ कडा, उसको चाहिँ कडा, उसको कडा होइन भनेर मैले भन्दाखेरि त त्यो त राम्रो फिल पनि हुँदैन, राम्रो सुनिँदैन पनि, र म सोच्दा पनि सोच्दिनँ त्यसरी, किनभने म आफै त्यो ठाउँमा बसेर म आफै नै मिहिनेत गरेर आएको मान्छे हो नि त। अरूले नबुझे पनि मैले चाहिँ बुझ्नुपर्छ। त्यसैले मलाई यसमा चाहिँ के लाग्छ भने डिजर्भिङ हुनुहुन्थ्यो र त यति आयो नि त भन्ने नै सोध्छु म चाहिँ।
अब ग्रान्ड फिनालेका लागि जो जोडी हुनुहुन्छ उहाँलाई कसरी लिनु भएको छ? बुद्धजी, प्रेरणाजी होइन, अब झन् कस्तो प्रस्तुति आउला तिनजनाको भन्ने एउटा अपेक्षा पनि छ दर्शकको, त्यसको लागि त पूर्व तयारी पनि भइरह होला, उहाँहरूलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर
बुद्धजी पनि एउटा टाइटल जितिसकेको व्यक्ति, प्रेरणाजी यता हास्य कलाकारितामा एउटा नाम बनाएको व्यक्ति, तपाईँ फेरि एक्सन लेडी, अब भिडन्त।
हो हो हजुर। होइन, यसलाई भिडन्त भन्न मिल्दैन, यो कहिले पनि भिडन्त थिएन मेरो लागि। र मलाई लाग्छ डान्सिङ विथ the स्टार्समा भिडन्त म भिड्छु भनेर आएको चाहिँ त्यस्तो कोही पनि छ जस्तो लाग्दैन। आफ्नो बेस्ट दिने भनेर सोचेर गरिरहेको हो क्या आजसम्म। किनभने तपाईँले याद गर्नुभयो भने जस्तो हिजोको प्रस्तुतिमा पनि तपाईँले हेर्नुभयो भने अरूको फास्ट सङ हुँदा हाम्रो स्लो थियो क्या। हामीले चाहिँ जहिले पनि के सोच लिएर हामीले प्रस्तुति दिइरहेको हुन्छ भन्दा हामी फरक चाहिँ देखिनुपर्छ है। अनि फरक किन देखिनुपर्छ भन्दा चाहिँ जस्तो कस्तो लाग्छ भने यो एउटा रियालिटी सोमा अडियन्सलाई पनि एउटा फ्लेभर पाउनुपर्छ क्या। अडियन्सले पनि सधैँभरि यो मात्रै नाचेर पनि भएन, सधैँभरि झुन्डेर पनि भएन, सधैँभरि आगो लगाएर पनि भएन, हामीले होइन छुट्टा छुट्टै प्रस्तुति दिनु पऱ्यो नि त। मैले एकछिन मैले मेरो डे वानदेखि गरेर आएको एपिसोड्सहरू मैले सम्झिने हो भने निर्मला, चाहे त्यो निर्मला पन्तको व्यथालाई हामीले देखाएको होस् अथवा हामीले 60 वर्ष 65 वर्षको बुढाबुढी बनेर नाचेको होस् अथवा जे पनि गरेको होस्, जस्तो आगोको एक्ट भयो, एयरम्याटको एक्टहरू भयो, यो सबै कुराहरू किन भन्दाखेरि यो रिस्क किन त भन्दाखेरि अडियन्सलाई चाहिँ हामीले सकभर रिजाउन सकौँ, उहाँहरूको मनमा बस्न सकौँ। अनि अझै योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने जस्तो म एकदम खुला मनले के भन्न चाहन्छु भने हिजोको दिनमा डान्सिङ विथ the स्टार्समा आउनु अगाडि मलाई 1 लाख मान्छेले चिन्थे भने अथवा जस्तो त्यो जमातमा मभन्दा धेरै पपुलर कलाकारहरू पहिलेदेखि हुनुहुन्थ्यो कि, जस्तो बुद्धजी नै हुनुहुन्छ, ज्योतिदी हुनुहुन्छ होइन, फुलन्देको आमा त्यति पपुलर हो, सबैजना मभन्दा धेरै नै पपुलर हुनुहुन्थ्यो। र त्यो ग्रुपमा म आएर मैले मेरो एउटा आइडेन्टिटी क्रिएट गरेको भनेको चाहिँ डान्सको थ्रुबाट हो क्या। मलाई चिनेर सुमीले राम्रो नाच्यो भन्दा पनि ए राम्रो नाच्ने चाहिँ सुमी हो भनेर मैले जब सुन्छु, कति मान्छेहरूले त्यो प्रतिक्रिया दिनुहुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्छ क्या, त्यो मैले कमाएछु जस्तो लाग्छ। त्यही भन्न चाहन्छु।
र शुक्रबारको प्रस्तुतिमा एयर म्याटवाला जुन थियो कन्सेप्ट, त्यो चाहिँ अब रियालिटी सोमा नेपालको लागि पहिलो नौलो प्रयोग पनि हुनसक्छ होइन, त्यसमा चाहिँ कतिको जोखिम हुन्छ?
हजुर हजुर
त्यो अलिकति बडा बल उफ्रे जस्तो उफ्रिँदो पनि रहेछ कि नृत्य गर्दा, त्यो मैले प्रत्यक्ष लाइभमा पनि महसुस गरेँ, किन भन्दा म त्यहीँ थिएँ र त्यहीँ हुँदाखेरिको ओहो अलिकति तपाईँहरूको फेरि त्यो जिम्नास्टिकवाला थियो नि त अलिकति होइन, बिजु त्यसरी जाने र त्यसमै डान्स गर्दाखेरि अलिकति उफ्रेको जस्तो आवाज कि मैले पनि, त्यो कतिको जोखिम हो?
हो हजुर हजुर हो यस्तो हो, एयरम्याट चाहिँ नेपालमा तपाईँको रियालिटी सोमा मात्र होइन, ट्यालेन्ट सोमै पनि कहिले देखाएको छैन, त्यो पहिलो नै हो। र खुसी छौँ हामी डान्सिङ विथ the स्टार्सको स्टेजमा हामीले यो प्रस्तुति दिन पाउँदाखेरि, नम्बर 1। नम्बर 2 चाहिँ त्यो कस्तो भन्दाखेरि एयरम्याट चाहिँ जोखिम भन्दा पनि एकदम धेरै एनर्जी लाग्छ त्यसमा। जस्तो मैले नर्मल ग्राउन्डमा नाच्दा, स्टेजमा यत्तिकै नर्मली नाच्दाखेरि र त्यहाँ मैले सिम्पली नाच्दाखेरि डबल ट्रिपल एनर्जी जान्छ त्यसमा। त्यो चाहिँ एनर्जीको कुरा हो त्यहाँ, रिस्क भन्दा पनि के त्यो ठाउँमा हेर्दा। अनि फेरि त्यो एयरम्याट त्यो रियल एयरम्याट जस्तो बाक्लो होइन, त्यो अलिक सानै खालको एयरम्याट हो कि जस्तो जुन तपाईँको इन्डियातिर पाउँछ अथवा विदेशतिर पाउँछ, त्यहाँतिरको जस्तो त्यो पर्फेक्ट खालको एयरम्याट पनि थिएन। र त्यति कम समयमा एयरम्याट ल्याएर एक त ल्याउनु पनि च्यालेन्ज थियो प्रडक्सनलाई, अनि ल्याइसकेपछि त्यसमा हामीले के कति गर्न सक्छौँ, कस्तो गर्न सक्छौँ, त्यो थिमसँग पनि जानु पर्यो, किनभने प्रप च्यालेन्ज थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अझै रिस्की भन्दा पनि धेरै नै थकान महसुस गराउने चाहिँ कुरा थियो र त्यो नै च्यालेन्ज थियो हामीलाई, र हामीले केही हदसम्म सफल भयो जस्तो लाग्छ त्यसमा।
र यो क्याम्पेनिङको कुरा गर्दा भोट अपिल कसरी तपाईँहरूले यो खालि सोसियल मिडिया थ्रु मात्रै गरिरहनु भएको हो कि अथवा अरू आह्वान पनि गरिरहनु भएको छ? जस्तो प्रचार प्रसार हेर्ने हो भने त्यति कोभिडका कारण पनि दिल खोलेर गर्न नपाए जस्तो पनि देखिन्छ होइन? खालि फेसबुकबाट मात्रै माग्ने मात्रै भइरहेछ कि अथवा केही क्याम्पेनिङ पनि चलाइरहेको हो?
होइन, क्याम्पेनिङ अहिलेको जमानामा क्याम्पेनिङ भन्नु नै सोसियल मिडिया नै एउटा क्याम्पेन हो नि। प्लस तपाईँले भने जस्तै कोरोनाको टाइम पनि छ अहिले, अलिकति सेफ पनि बस्नु पऱ्यो हामीले। अब त्यसरी अब पहिला पहिला नेपाल आइडल अथवा भोइस अथवा अरू रियालिटी सो जस्तो छमछमीहरू जस्तो पनि होइन यो। अनि त्यो कारणले गर्दा त्यसैले अब हामीले सक्दो अब हामीलाई माया गरिदिने अडियन्सलाई त जस्तो उहाँहरूले त हाम्रो डान्स हेरेर पनि कति मन पराएर भोट गर्नुहुन्छ, त्यो एउटा कुरा भइहाल्यो। प्लस हामीले टेलिभिजनमै लाइभ नै हामीले कति अपिल गरेर हुन्छौँ हामीलाई यो त्यो भनेर, त्यहाँबाट पनि आइरहेको हुनसक्छ, साथीभाइ हुनुहुन्छ, रिलेटिभ्सहरू हुनुहुन्छ, र यही नै हो सोसियल मिडिया, डिजिटल प्लेटफर्म।
जजहरूले चाहिँ यो जोडीलाई दिने ओड नै सकिसक्यो भनिरहँदाखेरि जित्ने अभिलाषा बढेर गएको छ कि छैन? टाइटल जित्ने अभिलाषा, किन भन्दा जजहरूले जुन वर्ड प्रयोग गरिरहनु भएको छ यो जोडीको लागि त कति तारिफ गर्ने, अब वर्ड पनि शब्दकोशमा भेटिन छोडिसक्यो भनिसक्नुभयो होइन, जित्ने अभिलाषा बढेर गएको छ?
उहाँ जजेसहरूले जब यस्तो राम्रो मिठो कमेन्ट दिनुहुन्छ नि त्यो दिन चाहिँ एकदम खुसी लाग्छ कि मान्छेलाई, किनभने हामीलाई किन खुसी लागेको थियो भन्दा हामीले धेरै नै मिहिनेत गरेर आएको हो नि त, यत्तिकै हामी आएको होइन। जस्तो मान्छेले हेर्दा त्यो झुन्डेको ए झुन्डा त हो नि भनेर कतिले कमेन्ट पनि गर्नुभएको छ, अथवा यो जहिले के त यस्तो यस्तो, त्यो गर्न कति ठुलो कुरा हो भन्ने कुरा त्यो गर्दाखेरि थाहा हुन्छ क्या आफूलाई। हेर्दा सजिलो, त्यो त हामीले धेरै मिहिनेत गरेको, प्र्याक्टिस गरेको भएर त्यति सजिलो देख्ने हो। स्पेसली मलाई धेरै गाह्रो छ, किन भन्दाखेरि मेरो कोरियोग्राफर पार्टनर पो 15 वर्ष ऊ त त्यो सबै गरेर आएको हो, मैले त 2 दिन 3 दिनमा सिकेर गर्ने कुराहरू हो। धेरै जोखिम छ मेरो लागि, तैपनि मैले किन गर्छु भनेर आँटेँ भन्दाखेरि त केही त फरक गर्नु पर्यो, नत्र भने त छमछमीमै नाचेको जस्तो अथवा मेरो म्युजिक भिडियोमै नाचेको जस्तो, मुभीमै नाचेको जस्तै मात्रै गर्ने हो भने डान्सिङ विथ the stars एउटा यस्तो इन्टरनेसनल प्लेटफर्ममा त केही त फरक गरौँ भन्ने चाहिँ सोचले हामीले प्रस्तुतिहरू दिने हो क्या। र त्यो यो यति मिहिनेत गरेर आउने बेलामा जब हामीलाई जजहरूले पनि हाम्रो मर्म बुझ्नुहुन्छ, हाम्रो दुःख बुझ्नुहुन्छ, तब खुसी लाग्छ, जब एप्रिसिएट गर्नुहुन्छ। र मलाई रेनेशा म्यामको एउटा कमेन्ट एकदम राम्रो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँहरू फिनाले पुग्नु भएन भने म भगवान्मा बिलिभ गर्दिनँ भन्नुभएको थियो कि। त्यो मेरो लागि one of the best comment थियो हाम्रो लागि भनौँ न। र गौरी म्यामले पनि, दिलीप सरले पनि जहिले पनि डे वानदेखि हामीलाई हाम्रो मेहनतलाई बुझिदिनु भएको थियो कि। सो त्यो कारणले मलाई त्यसमा चाहिँ म एकदमै के भन्नु अब जितेको जस्तै फिल भयो। र यो सँगसँगै कस्तो हुन्छ भने मान्छेलाई होप हुनु पनि जरुरी छ होइन, किनभने होपै जिन्दगीमा छैन भने त तपाईँ एक कदम पनि त चल्न सक्नुहुन्न नि। पोजिटिभ चाहिँ छौँ यसको बारेमा, तर यही नै हो यस्तै नै हो भन्ने त्यस्तो चाहिँ मेन्टालिटी छैन। किनभने टप 3सम्म आउन पनि स्पेसली मेरो लागि यत्रो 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 पहिले यति धेरै पपुलर मान्छेहरूको बिचमा गएर मलाई जतिजनाले अहिले बुद्ध लामाजीलाई चिन्नुभयो त्यतिजनाले मलाई पनि चिन्नुभयो। उहाँलाई बढी माया गर्नुहुन्छ होला अर्को कुरा हो, तर मलाई पनि चिन्नुभयो होइन, र त्यो नै मेरो जित हो, त्यसरी बुझाएको छु।
यो एरियल डान्स गर्दाखेरि चाहिँ घाइतेको नजिक नजिक, मृत्युको नजिक नजिक, मृत्यु नै त नहोला तर पनि घाइते भइसके पछाडिको त्यो एउटा मृत्युवरण टाइपकै होइन, कतिपय डान्सहरू जोखिमयुक्त हुन्छ नि त। तपाईँले चाहिँ के अनुभव गर्नुभयो यो एरियल डान्स गर्दा, आगो लगाउँदा होस् अथवा एरियल डान्समा झुन्डिँदाखेरि होस्, त्यो एउटा मिस्टेक, लिफ्टिङ एउटा मिस्टेक भयो भने त जीवन त गयो त, एउटा हात गयो भने त तपाईँको बाँकी जीवन कसरी गुजार्ने होइन, गोडा गयो भने के गर्ने भनिसकेपछि अझ नारीलाई त सौन्दर्यताको पनि कुरा आउँछ, आँखामा अनुहारमा फ्र्याक्चर भइदिएला होइन। भनेपछि तपाईँले के कुरा अनुभव गर्नुभयो त्यो मृत्यु नजिक पुगेर गरेको प्रस्तुतिबाट?
मैले धेरै कुराको आभास मलाई भएको छ यो जर्नीबाट के। जस्तो मैले भने नि यो ग्रोथ, यो जुन यो जर्नीमा, यो यात्रामा बढ्दै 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 जाँदाखेरि चाहिँ कस्तो कस्तो कुराको अनुभूति भयो भने मलाई चाहिँ आँट्नुपर्छ जिन्दगीमा, किनभने नआँट्यो भने त सधैँ एउटै कुरा गरे जस्तो भयो नि त। अनि त्यो जब त्यो एरियल गर्दाखेरि यो म सुरुमा त म एकदम डराएको थिएँ, मैले यो गर्न सक्दिनँ होला यस्तो उस्तो भन्ने सोच्थेँ मैले, तर होइन गर्नुपर्छ भनेर मलाई इन्करेज गर्ने मेरो कोरियोग्राफरदेखि लिएर असिस्टेन्ट भाइहरू थियो, अनि मेरो फ्यामिलीबाट पनि अब तिमी यहाँसम्म आइसक्यौ गर न त, you should do this. अनि काहीँ न काहीँ भित्रबाट पनि एउटा आवाज हुन्छ नि, होइन गर्नुपर्छ, केही न केही त गर्नु पऱ्यो नि त जिन्दगीमा। यस्तो होस् कि टाइटलभन्दा पनि मलाई सधैँभरि मान्छेले ए उसले चाहिँ यस्तो गर्यो है भन्ने एउटा मैले मेमोरी छोड्न सकेँ, मान्छेहरूको त्यो छाप मैले मेरो अडियन्सहरू बिच मैले छोड्न सकेँ भने त्यो नै मेरो सफल भएको भन्ने मैले बुझ्नुपर्छ कि। र त्यो गर्ने बेलामा डर पनि थियो, सबै कुरा थियो, तैपनि त्यो डरभन्दा पनि माथि, त्योभन्दा पनि अगाडि बढिसकेपछि चाहिँ कस्तो हुन्छ भने एउटा आत्मबल बढाए जस्तो हुँदो रहेछ कि ए मैले त लाइफमा अझै कुराहरू आँट्न सक्दो रहेछु भन्ने एउटा पोजिटिभ, एउटा एकदम राम्रो फिल हुन्छ जोस। सो मलाई चाहिँ यो जर्नीभरिमा चाहिँ आँट अझै बढी भएको छ, मेरो आत्मबल बढेको छ, अनि अडियन्सहरूको त्यतिकै माया पाइरहेछौँ हामीले। सो म जस खुसी नै छु यो सबै कुराबाट।
अडियन्सको अपेक्षा चाहिँ दिन प्रतिदिन बढेर गयो क्या यो जोडीप्रति। अब ग्रान्ड फिनालेमा राख्ने प्रस्तुतिले झन् त्यो एउटा कस्तो राख्यो भन्ने कुरा सदैव एउटा यो चाहिँ समीक्षा हुने खालको पनि माहौल सिर्जना हुँदैछ। कस्तो प्रस्तुति राख्दै हुनुहुन्छ र तयारी के भइरहेछ?
हामीलाई यस्तो छ, अब जस्तो योभन्दा अगाडिसम्म चाहिँ अब हाम्रो के थियो, अब यो हप्ता भनेको त हाम्रो भोट अपिल गर्ने हप्ता हो र यसमा त प्रेजेन्टेसन डान्सहरू हुन्छ धेरै, अरू त्यो जोखिमपूर्ण भन्दा पनि। जस्तो अब अहिलेको लागि मैले अब म झुन्डेरै आएँ भने पनि त्यति जोखिमपूर्ण देखिन्न, किनभने गरिसकेको छु। आगो बाले पनि अब जोखिमपूर्ण देख्दैन, अब गरिसकेको छु, अब के गर्ने त? सो जस्तो बरु मैले त्यसको सट्टा मैले एउटा एकदमै हिपहपमा पावरफुल एक्ट दियो भने त्यो इन्ट्रेस्टिङ लाग्ने भयो क्या उहाँहरूलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रेजेन्टेसनवाला डान्स अब चाहिँ अलिकति हल्का भएर अलि रमाइलो तरिकाले नाच्ने इच्छा छ मलाई, किनभने योभन्दा अगाडि धेरै प्रेसर भइसक्यो क्या हामीलाई, धेरै नै लामो प्रेसर। फेरि यो अन्तराल पनि तपाईँको 6-7 महिना होइन, दिनरातको फेरि कोभिड भन्न पाएको छैन, घरमा कति समय बिताएनौँ, धेरै थियो कुराहरू। सो त्यो कारणले यो हप्ता भनेको चाहिँ मलाई मनपर्ने खालको जस प्रेजेन्टेसनमा एकदम मजाले खेल्ने, एउटा अवार्ड सोमा गएर हेरेको जस्तो एउटा फिल्डमा हामीले प्रस्तुति ल्याउने एउटा सोच राखेका छौँ।
यो ग्रान्ड फिनालेसम्म पुग्दा चाहिँ कतिको खुसी हुनुहुन्छ त? त्यो खुसी चाहिँ अलिकति कम व्यक्त गरेको हो कि सुमीले भन्ने भने कि स्टेजमा पनि त्यति हाँसेको देख्दिनँ म, होइन? अलिकति बढी बरु झसङ्गै भएको, अलिकति डरायो कि जस्तो आवाज मैले पाइरहेको छु। कतिको खुसी हुनुहुन्छ यहाँसम्म आउँदा?
म खुसी छु अफकोर्स, किन नहुनु खुसी, यत्रो लामो दुःख गरेर आइसकेपछि टप 3 आउने हामी धेरैको सपना थियो, त्यहाँभरिमा हामी 3जनाको पुरा भएको छ, खुसी छु त्यो कारण। तर फेरि काहीँ न काहीँ के पनि हुन्छ भने तपाईँले अघि भने जस्तै अपेक्षा अलिकति बढी हुन्छ होइन, अडियन्सहरूले अझै बढी माया गरिदिनुहुन्थ्यो भन्ने जस्तो त्यो फिलिङ चाहिँ हुन्छ। तर यो सबै कुरालाई साइडमा राखेर मैले के पनि बुझ्नुपर्छ भने म यहाँ एन्टरटेन गर्न आएको हो, आफ्नो बेस्ट दिन्छु भनेर आएको हो, बाँकी मैले धेरै यसको बारेमा सोच्नु हुँदैन, आफ्नो बेस्ट चाहिँ दिने हो। र मलाई लाग्छ मैले मेरो बेस्ट दिँदाखेरि, हाम्रो जोडीले बेस्ट दिँदाखेरि हामीलाई मन पराउने मान्छेले त गर्नु नै हुन्छ हामीलाई सपोर्ट, तर हामीलाई हिजोको दिनमा खासै मन नपराउने मान्छेले पनि अब मन पराइदिनु हुन्छ होला भन्ने चाहिँ मेरो अपेक्षा हो।
बाँकी छैन, अब जम्मा 6 दिन हो रिजल्ट आउन, होइन?
हजुर हजुर
प्रियम जोडी र बुद्धिका जोडीभन्दा भोट बढी आउला भन्ने कतिको आशा छ? यो त जे गर्छ भोटले गर्छ भन्ने भइसक्यो नि त।
हजुर हजुर।
उहाँहरूभन्दा बढी भोट त ल्याउने चुनौती यहाँलाई छ। फेरि बुद्धिका र प्रियम जोडीभन्दा बढी भोट आउला कि नआउला?
त्यो मैले भन्ने मलाई थाहा नै हुँदैन एक त नम्बर 1 र नम्बर 2 मैले भन्न पनि मिल्दैन नि। जस्तो मैले किनभने भोट भन्ने कुरा एकदमै अनप्रिडिक्टेबल हुन्छ क्या, कुन बेलामा कसलाई के मुडमा भोट गर्छ भन्ने थाहा हुँदैन नि त। जस्तो यो हप्ता कति अडियन्सले ओहो सुभिजुले कस्तो राम्रो गर्यो भन्दाखेरि अर्को हप्ता खासै मन नपराइ आउन सक्छ, त्यो त जहिले पनि फ्लक्चुएट तलमाथि भइरहन्छ। सो त्यो कारणले गर्दाखेरि भोटहरू आओस्, हामीलाई सपोर्ट गरिदिनु होला।
ल म त्यो पनि सोधिहाल्छु, तपाईँको टिमलाई किन जिताउँदा आज तपाईँको टिमले भनिदिनु पऱ्यो। अब भोट अपिल गर्नु त छँदैन छ, अरू टिमलाई पनि म सोधौँला। सुभिजु टिमलाई जिताएकोमा पश्चाताप अडियन्सलाई नहुने हिसाबले, होइन, उहाँलाई प्राउड नै फिल हुने हिसाबले किन जिताउने त भन्दाखेरि यो टोलीले के जवाफ दिन्छ, किन भोट गर्ने त सुभिजुलाई?
हजुर, यसको उत्तर पनि मैले अघि मैले अलिकति भनेको थिएँ यसको बारेमा, म त्यसरी नै जोडेर भन्छु। मैले अघि तपाईँलाई के भनेको थिएँ भने यो जुन हामी 12जना स्टार्सहरूको बिचमा धेरै पपुलर कलाकारहरू पनि हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, हुनुहुन्छ। र त्यो भरिमा म अलिक कम पपुलर थिएँ होइन उहाँहरूको बिचमा, मतलब कम अडियन्सले मलाई चिन्नुहुन्थ्यो हिजोको दिनमा। र कस्तो थियो भने जस्तो ज्योति दिदीले राम्रो नाच्दाखेरि ओहो ज्योतिले कस्तो राम्रो नाचेको भनेर भन्थे, बुद्ध लामाले नाच्दा ओहो बुद्धले कस्तो राम्रो नाचेको भनेर त्यो एप्रिसिएसन आउँछ, फुलुले कति राम्रो नाचेको भन्ला। तर मलाई चाहिँ ए यो नाच्ने चाहिँ को हो है, राम्रो नाचेछ सुमी रहेछ है भनेर जब त्यो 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 अर्न गर्नु कस्तो भने मेरो कामबाट मेरो आइडेन्टिटी बनेको हो क्या। डान्सिङ विथ the स्टार्समा मेरो आइडेन्टिटी ठुलो भएर मेरो काम नोटिस भएको होइन, मेरो काम राम्रो भएर नोटिस भएको हो जस्तो मलाई लाग्छ होइन। र मैले त्यो लेभलको प्रस्तुति डे वानदेखि नै दिने एकदम भरपुर प्रयास गरेकै हो। त्यसैले त झुन्डिने, त्यसैले त आगो लगाउने, यो त्यो यति धेरै रिस्क लिने कारणै यो सबै हो। किनभने बाँकी सबैजनाले नाचिरहेको बेलामा हामीले पनि ननाचेको त होइन नि त, हामीले पनि त जस्तो हिजो अस्तिको त्यो एयरम्याटमा पनि त कति धेरै नाचेका छौँ, झ्याउरेमा नाचेका छौँ, हामीले नाच्नेहरू पनि छ, तर सँगसँगै नाच्ने पनि, स्टन्ट पनि गर्ने, एन्टरटेन पनि गर्ने, एउटा ओभरअल प्याकेज बनेर आउने भन्ने चाहिँ हाम्रो जहिले पनि जमर्को के। सो त्यो कारणले मलाई के लाग्छ भने एक त डान्सिङ विथ the stars एउटा इन्टरनेसनल प्लेटफर्म हो, भोलिको दिनमा जो विजेता भए पनि नेपालबाट विजेता यो हो भनेर भोलिको दिनमा फ्रेन्चाइजको हिसाबले पनि हेर्दाखेरि ए उहाँहरूले हेर्दा पनि ए अँ ओके यो रहेछ नि त भनेर नोटवर्ती भयो भने राम्रो हुन्छ। र यो दौडमा, यो यात्रामा भिजु र मैले डे वानदेखि नै धेरै नै मिहिनेत गरेको छ। कहिले म कति घाउ भयो होला मेरो, कहिले भिजुकै कति घाउ भएको छ, यो सबै कुराहरूलाई मैले बढी बुझाएको छु नि त, भिजुको कति के भएको छ, भिजुले बढी बुझाएको छ मेरो। सो त्यो कारणले गर्दा मलाई माया जतिजनाले पनि गरिदिनुहुन्छ, भिजुलाई जतिजनाले माया गरिदिनुहुन्छ, हाम्रो दुःख हजुरहरूले हेर्नु होला डे वानदेखिको हाम्रो पहिलो एपिसोडदेखि तपाईँले पल्टाएर हेर्नुभयो भने पनि बुझ्नुहुन्छ होला सायद। सो त्यो कारणले गर्दाखेरि अब फिनालेमा आइसकेका छौँ, हामीलाई सक्दो माया गरिदिनुहोस्, भोट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
सुमीलाई चाहिँ टाइटल जितिएन if case भनेदेखि पनि फर्स्ट रनर अप अथवा सेकेन्ड रनर अप हुँदा पनि खुसी नै लाग्छ?
खुसी नै लाग्छ भन्दा पनि खुसी हुनु पर्यो नि। अब आफू जित्दा मात्र खुसी, अरू हार्दाखेरि रोएर त भएन नि त होइन। एउटा किनभने जित भनेको त यो त एउटा टाइटलको कुरा हो, तर भोलि गएर जित र लडाइँ भनेको त जिन्दगीसँग हो नि त तपाईँको होइन। टाइटल लगेर मात्रै पनि त होइन, टाइटल हो इम्पोर्टेन्ट छ, तर टाइटलै लग्न पर्छ, टाइटलले मात्रै हुन्छ भनेर चाहिँ म त्यसमा बिलिभ गर्दिनँ।
फेरि टाइटल लगेर दर्शकको माया पाइएन भने त फेरि त्यो पनि त मजा भएन नि।
एक्ज्याक्टली हो, मैले पनि त्यही भनेको, जस्तो एउटा छुट्टै पहिचान हुनुपर्छ। जस्तो मैले प्रायः अरू रियालिटी सोहरूमा हेर्दा टाइटल लिएर जाने भन्दा तपाईँको सेकेन्ड थर्डहरूले धेरै प्रगति गरे मैले देखाएको छु क्या, धेरै नै हुनुहुन्छ। जस्तो हाम्रो नेपाल आइडलदेखि लिएर तपाईँको छमछमीदेखि लिएर हरेकमा के। सो त्यो कारणले गर्दा टप 3 आइसक्यौँ हामी, र यो नै पनि एक किसिमको जित हो। र भोलिको दिनमा मैले जितेँ म खुसी हुन्छ, अरूले जिते पनि म खुसी हुन्छु के। अब त्यहाँ बसेर रोएर कराएर त्यसरी त हुँदैन नि त, सबैले मिहिनेत गरेको हो, मैले पनि गरेको छु। अब हेरौँ कति अडियन्सको साथ पाइन्छ, कति भाग्यले साथ दिन्छ, कति हाम्रो मेहनतले बोल्छ, त्यो भनेको कुरा अब यो आउने फ्राइडे नै थाहा होला। सो तबसम्मको लागि म एकदम पोजिटिभ छु यसको बारेमा।
र तपाईँ अब मिस टिन पनि भाग लिएको व्यक्ति, जितेको व्यक्ति होइन, त्यो भएको हिसाबले चाहिँ अब बुद्ध लामा फेरि यता सुमी मोक्तान, कतिपयले हेर्लान् साम्प्रदायिक रूपमा दुवैजना तामाङ हुन्, बराबरी माया दिनुपर्छ पनि भन्लान्, कतिले होइन हाम्रो चेली भन्लान्, कतिले होइन बुद्ध लामा भाइ भन्लान् होइन।
हजुर, मिस दिल्ली। हजुर हजुर,
त्यसमा चाहिँ यो साम्प्रदायिक रूपमा पनि भोट चाहिँ बाँडफाँड हुने अवस्था देखियो नि होइन, यसमा के भन्नुहुन्छ, किन दुवैजना तामाङ तामाङ परेको हुनाले?
त्यही त हो, यो कुरा पनि उठेकै हो धेरै जस्तो मैले कमेन्टमा पनि देख्छु। मैले धेरै जस्तो फेरि कस्तो देख्छु भने हो म मिस तामाङ पनि हो, म तामाङै पनि हो, बुद्ध पनि तामाङ हो, त्यसमा एउटा इमोसन एउटा सेन्टिमेन्ट त जान्छ होला। तर म के भन्न चाहन्छु भने जस्तो प्रायः मैले हेर्दाखेरि कमेन्ट्सहरूमा पनि हेर्दा अथवा यो त्यो गर्दा मलाई तामाङ कम्युनिटीभन्दा अरू कम्युनिटीले पनि बढी सपोर्ट गरेर म देख्छु क्या। र म यसलाई कस्तो वेमा लिन्छु भने पोजिटिभ वेमा लिन्छु, किनभने तामाङ भए पनि, ब्राह्मण भए पनि, छेत्री भए पनि नेपाली हो नि त। नेपालीले नै माया गरिरहेछ भने त्योभन्दा ठुलो कुरा के होला र। सो हाम्रो तामाङ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले बुद्धलाई माया गरे पनि म खुसी छु, मलाई माया गरे पनि म खुसी छु। यसमा मलाई चाहिँ त्यो केही चित्त दुखाइ छैन।
तपाईँलाई एक्टिङ राम्रो गर्न आउँछ होइन, एक्सन गर्न आउँछ, नाच्न आउँछ, गाउन कतिको आउँछ?
गाउन पनि मलाई ठिकै आउँछ, त्यस्तो खतरनाक त होइन तर।
ल अब हामी कार्यक्रमको अन्त्य चाहिँ थोरै टुक्का सुनेर गर्छौँ। तपाईँ भर्सटाइल व्यक्ति हुनुहुन्छ होइन, गाउने, नाच्ने, एक्सन गर्ने, एक्सन लेडीको उपमा पाउनुभयो, तर तपाईँसँग त धेरै प्रतिभा रहेछ। किन भन्दा यति राम्रो नाच्नु भनेको यो चान्चुने कुरा होइन, त्यो पनि 6 महिनाको अवधिमा प्रुभ गरेर देखाइसक्नुभयो। अब फाइनलमा आइसक्नु भएको छ, अब फेरि टाइटलको लागि त्यही अनुसारको पनि गर्नु छ। अलिकति गीत सुन्छौँ र बिदा माग्छौँ हामी।
केही आधा केही अधुरा थिए खुसी मेरा, तिमी आयौ पुरा भयो सारा कमी मेरा, अब तिम्रै साथ समाई हात, अब तिम्रै भयो भयो। Thank you so much.
र गीत पनि हामीले सुनिहाल्यौँ सुमी मोक्तान गाउनुमा पनि यो कसको लागि डेडिकेट गर्दै हुनेवाला कसैलाई?
यो चाहिँ मेरो मुभी सरौतोबाट हो, मलाई एकदमै मनपर्ने गीत हो, त्यो कारणले गाएको।
तर गीतको भाव शब्दअनुसार कसैलाई डेडिकेट हुनेवालालाई जस्तो?
यो चाहिँ मेरो मलाई सबै एकदम धेरै माया गरिदिने, सुभिजु भनेर माया गरिदिने मेरो सबै अडियन्सको लागि हो।
र अविवाहित हो नि त सुमी, होइन?
हो,
कहिले बिहे गर्ने त? यो त मङ्सिरको महिना भएर नछुटाउने प्रश्न हो त।
एकदम गलत प्रश्न हो यो, होइन? त्यो म तब बिहा गर्छु जब म रेडी हुन्छु। अनि
जब म बिहे गर्छु तब मैले डान्सिङ स्टार्समा विनर भएर जित हासिल गर्छु भन्नु न।
हस्, thank you.